नमस्कार, म लम्बोदर काफ्ले, पूर्व शिक्षक। मेरो घर बागमती 11 कर्मैया सर्लाहीमा पर्दछ। म यो सगुन सहकारीमा 2078 साल साउन 27 गतेदेखि प्रवेश गरेको सम्पूर्ण सेयर सदस्यहरूमा सबैभन्दा कान्छा सदस्य जस्तो व्यक्ति हुँ। यो सगुन सहकारीले 25औं वर्ष पार गरेको रजत जयन्ती मनाउँदै गर्दाको अवस्थामा सगुन सहकारीलाई शुभकामना भाव राख्नका लागि मैले दुई शब्द कवितात्मक रूपमा टिपेर ल्याएको छु। त्यो यहाँहरू माझ पस्किने प्रयास गर्दछु, अनुमति चाहन्छु। हजुर, मेरो रचनाको शीर्षक छ शुभ आशिष सगुन साकोस। रचना वाचन मैले प्रारम्भ गरेँ। यसरी सुरु हुन्छ मेरो रचना। संस्था नामले सविनय सदा गर्छ सम्मान सबैको, सेवा भावले सकुशल बनी विघ्न बाधा सबैको। आर्थिक पाटो सबल हुन गई राख्छ सद्भाव राम्रो, हन्डर गोता जति पनि परोस् कर्तव्यै भन्छ हाम्रो। संस्थापनको दशक गणना पार गर्दै दुईटा माथि चढ्यौ थप गगनमा 5 वर्षै अरुता। साकोस राम्रो सगुन हरिवन सर्वथा साथ मित्र बन्दै जाओ शुभ शकुनले जीवनीमा पवित्र। भन्छन् जसलाई रजत पनि हो हर्षले चाड मनाओ, अब्बल दर्जा सगुन पथमा बेतलौरी जनाओस्। हरदम पर्वत कठिन परिश्रम साधुवाद भन्छु भाइ, छक्का पन्जा शिखर परिवेश त्याग्नु है चित्तलाई। सेवाग्राही असल सम छन् आफ्ना सेयर सदस्य, ढुक्कै मनले सललल बगी गर्नु सेवा सरल भई। गर्दै बढ्दै अघि पहलमा राख्नु पर्ने छ आशा, कर्मै भावी मधुर रसले रच्नु मानव दिलासा। 25 वर्षे अवधि पछिका दिनहरू धन्य होउन्, मैला धैला धुलकणहरू साफसफा होइजाउन्। बन्धन सद्भाव शुभ सफलता प्राप्ति गर्ने सके है, उच्चै पदवी पनि मिलिरहोस् श्री समानकै बने है। गौरवशाली नयन गरिमा पुष्पगुच्छा हथेली, अर्पण चोखो मनुमन विषय साथ राख्दै सहेली। गर्दै जाँदा जति पनि गर्यौ पर्व कर्मै सफल भई, आशिष प्रदान मनमुटुभरि दिन्छु हर्षित अधिक नै। आशिष प्रदान मनमुटुभरि दिन्छु हर्षित अधिक नै। आशिष प्रदान मनमुटुभरि दिन्छु हर्षित अधिक नै। मलाई यो रचना वाचनको अवसर दिनुभएकोमा सगुन सहकारी हरिवनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो रचना यत्तिकैमा अहिलेलाई समापन भएको छ। धन्यवाद।